आमाको ऋण यो जुनीमा त के सात जुनीसम्म पनि तिर्न नसकौँला आमा। आमा, तपाईले मलाई 9 महिना कोखमा राखेर 10 धारा दुध पिलाएर आफू नाङ्गो भोको रहेर मलाई एक गाँस र एक सरो भोटो दिलाएको म कसरी बिर्सिन सकुला र आमा। आमा, मेरो निम्ति हजुर संसारदाता हुनुहुन्छ। मलाई यो संसारमा ल्याएर यो संसार दिलाउनु भएकोमा आमा हजुरको चरणमा यो छोराको शिर सदैव झुकिरहनेछ। आमा, मैले 33 कोटी भगवान त देखेको छैन, तर पनि म भगवानको स्वरूप हजुरमा देख्दछु। आमा, मेरो निम्ति त हजुर सृष्टिकर्ता, संहारकर्ता र पालनकर्ता हुनुहुन्छ। आमा, म हजुरलाई कसरी बिर्सिन सक्छु र? आमा, म यो कालो संसारमा कहिलेकाहीँ एक्लै सम्झन्छु, तब हजुरको काखको याद आउँछ। आमा, कसरी भुलु म हजुरलाई, आफू दुःखमा परे पनि मलाई हँसाई ती कोमल हातले मेरो हातमा समाई खेलाएको। आमा, म कसरी बिर्स्यु, म बिरामी हुँदा त्यो बर्खाको वर्षा भेलमा त्यो पारी भिरबाट मलाई औषधि ल्याई निको बनाएको। आमा, म कसरी बिर्स्यु, मैले गल्ती गर्दा पनि मेरो छोरोको गल्ती छैन भनी छिमेकीसँग झगडा गरेको। आमा, हजुरभित्र मेरा लागि कति माया र ममता रहेछ, गल्ती गर्दा पनि मलाई माया गरिरहने। आमा, म कसरी बिर्स्यौँ हजुरले आफूले नखाई नखाई फिन्डोमा राखेको त्यो मिठो गहुँको उमा। आमा, हजुर त साक्षात् भगवान हुनुहुँदो रहेछ, आज बुझ्दैछु। आमा, म कसरी बिर्स्यौँ, मलाई खान मन नहुँदा पनि हजुरले त्यो सिंह र बाघसँग दाँजेर फकाई फुलाई खुवाएको। आमा, अहिले त म 32 व्यञ्जनलाई पनि फिक्का सम्झन्छु। आमा, हजुर त साक्षात् देवी झैँ हुनुहुँदो रहेछ सन्तानका लागि। आमा, म कसरी बिर्सिन सक्छु र हजुरलाई मिठो मसिनो खान मन लाग्दा पनि सन्तान बिरामी हुन्छ कि भनी नखाएको। आमा, हजुर त साँच्चीकै महान हुनुहुँदो रहेछ। आमा, म कसरी बिर्सिन सक्छु र हजुरलाई त्यो बडा दशैंमा आफ्नो माइती घरमा गएर आमा बुवा परिवारसँग टीका लाउन मन हुँदा हुँदै पनि माइत नगई पोइली घरमा रुँदै बसेको केवल सन्तानका लागि। आमा, हजुर त साँच्चीकै 33 कोटी भगवान हुनुहुँदो रहेछ, आज बुझ्दैछु आमा। आमा, म कसरी बिर्सिन सक्छु र हजुरलाई, म त्यो घरको आँगनमा खेल्दा खेल्दै लडेर सानो चोट लाग्दा हजुरले मलाई पिठ्युमा बोकेर 80 किलोमिटर पर टाढा अस्पतालमा लगी निको पारेको। आमा, हजुरले मलाई बिरामी हुँदा कहिले धामीकोमा त कहिले वैद्यकोमा बोकी बोकी पसिना निकाली भोक भोकै रात दिन हिँडेर मलाई निको पारेको। आमा, हजुर त साँच्चीकै परमात्मा हुनुहुँदो रहेछ, आज बुझ्दैछु आमा। आमा, म हजुरलाई कसरी बिर्सिन सक्छु र मलाई मिठो मसिनो खान मन लाग्दा राततिर श्रम गरेर ल्याएको पैसाले आफूलाई एक सरो कपडा नकिनी मलाई मिठो मसिनो खान दिएको। आमा, मलाई त अचेल हजुर बिनाको संसारको अमृत पनि विष लाग्छ आमा। आमा, हजुरलाई म कसरी बिर्सिन सक्छु र आमा, म हजुरलाई कसरी बिर्सिन सक्छु र। आमाको निम्ति जति शब्द लेखे पनि भरिँदैन यी पाना र मेरो मन। आमा यति महान हुनुहुन्छ, भगवानसँग दाँजेर शब्द लेख्दा पनि आमा शब्दको अपमान भए जस्तै लाग्छ मेरी आमाको निम्ति। आमा, हजुर त साँच्चीकै मेरो निम्ति भगवान हुनुहुँदो रहेछ। आमा शब्दले माता जननी वा जन्मदातालाई बुझिन्छ। आमा शब्दले जन्मभूमि तथा सिङ्गो धरती समेतलाई सङ्केत गर्दछ। आमा यति महत्त्वपूर्ण र हृदय स्पर्शी शब्द हो जसको उच्चारणले नै हामीमा एक किसिमको श्रद्धाभाव व्यक्त हुन्छ। मानव समुदायको दृष्टिबाट हेर्दा आमा 9 महिना कोखमा राखी बच्चाको जन्म दिने आदर्शकी खानी ममताकी प्रतीक हुन्। मानव प्राणीमा समेत आमाको उत्तिकै भूमिका र महत्त्व देख्न सकिन्छ। आमा सभ्यताकी निर्माती समेत हुन्। प्राचीन कालदेखि नै आमाप्रतिको श्रद्धाले ठाउँ ओगटेको पाइन्छ। महाकाली, महालक्ष्मी र महासरस्वतीको एकमुष्ट रूप आमामा प्राप्त गर्न सकिन्छ। आमा हाम्री जन्म र कर्मकी मार्गदाता पनि हुन्। हरेक बच्चाले आमाको कोखमा 9 महिनासम्म बिताएको हुन्छ र आमाको दुधरूपित अमृत पिएर धरतीमा आफ्ना पाइला राखेको हुन्छ। आमाले बच्चाको शारीरिक मात्र होइन मानसिक विकास पनि गरिरहेकी हुन्छन्। भन्छन्, कुपुत्रो जायते क्वाचिदपि कुमाता न भवति, अर्थात् कुपुत्र हुन सक्छ तर कदापि कुमाता हुन सक्दैन। आमाको काखको भन्दा न्यानोपन कुनै पनि व्यक्तिले जीवनभर कुनै कुराबाट प्राप्त गर्न सक्दैन। आमाको माया र ममताका अघि सारा कुरा निरर्थक र मूल्यहीन र फिक्का साबित हुन सक्छन्। लाग्छ आमाको ममताको चुम्बनभन्दा बढी मानिसका लागि निको पार्ने औषधि आजसम्म सायदै बन्न सकेको छैनन्। रामायणमा पनि जननी र जन्मभूमि स्वर्गभन्दा प्यारो हुने कुरा उल्लेख गरेको पाइन्छ।
अरू कसैको कारणले आफ्नी आमालाई मारेर उनको मुटु बोकेर हिँडेको छोरालाई ठेस लाग्दा आमाको मुटुले समेत छोरा तिमीलाई ठेस लाग्यो दुख्यो होला भनेको कथा हामीले सुन्ने गरेका छौँ, जसले आमाको उदार हृदयलाई छर्लङ्ग पारिदिएको छ। आफू भोकै बसेर पनि खुवाउने, आफू नलगाएर पनि लगाइदिने, आफू नबाँचेर पनि बचाउने धरतीको जिउँदो भगवान यदि कोही छ भने त्यो हो आमा। आफ्ना सन्तानमाथि कुनै भेदभाव र पक्षपात नगर्ने आमा सच्चा न्यायमूर्ति समेत हुन्। आमाको यति धेरै महत्त्व हुँदाहुँदै पनि आजकाल कति छोराछोरीहरू आमाको काखको न्यानोपन गुमाउन बाध्य भएका छन्। कतिले आमालाई सम्मान र श्रद्धा नगरेर आमाको भावनालाई लत्याएका छन्। नैतिक शिक्षाको अभावमा आमालाई इज्जत नगर्ने र आफ्नो जन्मदातालाई मूल्यहीन ठान्ने घृणित संस्कृतिको उदय भइरहेको पाइन्छ। हजारौँ नेपाली आमाहरू आफ्ना छोराछोरीको सुन्दर भविष्यका लागि विदेशिएर कडा परिश्रम गर्न बाध्य भएका छन्। नेपालमा आज कति आमाहरू वेश्या प्रथा र दाइजो प्रथाको नाममा कुटपिटिएर शिकार भएका छन् र अभद्र व्यवहारमा सहन बाध्य भएका छन्। आमा सन्तानहरूकै बिचमा भएको हत्या, हिंसा, अत्याचार आदिलाई देखेर आज धरतीमाता रोइरहेकी छिन्। आमाको काखबाट टाढा रहेका सन्तान माया ममता मात्र होइन, मानवीय संवेदनाका विषयमा समेत अपरिचित हुने कुरा निश्चित छ। मलाई एउटी असल आमा देऊ, म तिमीलाई असल राष्ट्र दिनेछु भन्ने नेपोलियन बोनापार्टको भनाइ आज स्मरणीय बनेको छ। आमाको भूमिकाबाटै पृथ्वीनारायण, भीमसेन, लक्ष्मीप्रसाद पारिजात चिनिएका छन्। असल आमाकै कारण राजेन्द्र लक्ष्मीको इतिहास स्वर्ग अक्षरले कुदिएको छ। आमाको महत्त्व दर्शाउने अब्राहम लिङ्कनले भनेका छन्, जो मानिसको साथमा ममतामयी आमा हुन्छन् ऊ कहिले गरिब हुन सक्दैन। राजमाता बसन्त देवीले चेपे नदीमा दुधको धारा बगाई आफ्ना सन्तानको राज्य विभाजन मिलाएको ऐतिहासिक सन्दर्भले नेपालीहरूको आमाप्रतिको भक्तिभावलाई छर्लङ्ग पारेको छ। आमालाई सम्मान नगर्नु साक्षात् भगवानलाई सम्मान नगर्नु हो। आमा शब्दको अर्थलाई बुझेर आमाप्रति समर्पित हुने सन्तान कुनै पनि दुःख र कष्टमा पर्दैनन्। आमाको आशीर्वाद प्राप्त सन्तान जीवनका हरेक पाइलामा सफल बन्दै जाने कुरा निश्चित छ। आमाको न्यानो काख नपाएका छोराछोरीहरूको मानसिक तथा शारीरिक विकासमा असर पर्ने भएकोले यसबारे सबैले सोच्न आवश्यक छ। मानिसलाई सुसंस्कृतिक बनाउने पहिलो हात आमाको नै हो भएकोले सन्तानका निम्ति आमा नै पहिलो भगवान हुन्। सिर्जनाकी मुहान समेत रहेकी आमा।